शरीरलाई व्यायाम, मनलाई शान्ति र आत्मालाई भक्ति। आज जाने आउने गरेर 8 किलोमिटरको पैदल यात्रा, भलामको सुन्दरता र हरिहर गुफाको दैवी शक्ति। आउनुहोस्, मसँगै हिँड्नुहोस् शिव दर्शनको यो यात्रामा। आज महाशिवरात्रि। मनमा एउटा सङ्कल्प र हातमा शुद्ध दुधको लोटा लिएर म घरबाट निस्किएँ। घरबाट केही परको सिधा बाटो काट्दै गर्दा बिहानको शीतलताले स्वागत गर्यो। तर यात्रा त्यतिमा मात्र सीमित थिएन। अगाडि भलामको त्यो प्रसिद्ध उकालो प्रतीक्षा गरिरहेको थियो। बिस्तारै उकालो चढ्दै जाँदा शरीरबाट पसिनासँगै आलस्यता पनि हराउँदै गयो। कतै हल्का जगिङ त कतै मर्निङ वाकको लयमा पाइलाहरू अगाडि बढिरहे।
कतिको?
4 किलोमिटरको पैदल यात्रा केवल मन्दिर पुग्ने माध्यम मात्र थिएन, यो त शरीरलाई व्यायाम र मनलाई भक्तिमा जोड्ने एउटा कडी थियो। अन्तत म हरिहर गुफा आइपुगेँ। यो त्यही पवित्र भूमि हो जहाँ विक्रम सम्वत 1906 सालतिर अमरेश्वर बाबाले कठोर तपस्या गर्नुभएको थियो। गुफाको प्रवेशद्वारमा टेक्ने बित्तिकै एउटा छुट्टै ऊर्जा महसुस हुन्छ। चारैतिर शान्त वातावरण, चराचुरुङ्गीको आवाज र धूपको सुगन्ध यहाँको सान्त्वनाले सहरको कोलाहललाई क्षणभरमै बिर्साइदिन्छ। मन्दिरको शिवलिङ्गमा श्रद्धापूर्वक दुध चढाउँदा मनमा एउटा अद्भुत शान्ति छायो। भनिन्छ नि, जहाँ सच्चा भक्ति हुन्छ त्यहाँ भगवानको वास हुन्छ। आजको यो यात्राले शरीरलाई स्फूर्ति र आत्मालाई तृप्ति दिएको छ। यो हरिहर गुफामा अमरेश्वर बाबाले ध्यान गरेको ठाउँ र मन्दिरको घण्टसँगै मनमा एक किसिमको शान्ति छायो। मनमा शान्ति र हृदयमा शिवप्रतिको अगाध भक्ति लिएर घर फर्किँदैछु। जय हनुमानजी,
केही देखिएन भाइ।
जय शम्भु। महाशिवरात्रिको सबैलाई धेरै धेरै शुभकामना। शिवको आराधना पश्चात फेरि ओह्रालो बाटो हुँदै फर्किँदैछु। बाटोमा घाम लागेको हुनाले एकछिन बसेर आराम गर्दै पानी पिउँदै बिस्तारै बिस्तारै घर आइयो। हजुरहरूलाई पनि स्वागत छ।